रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना भाइरस प्रवेश गर्न नदिने तयारी फितलो भएको भन्दै सांसदहरूद्वारा सरकारको चर्को आलोचना। कालोबजारी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सुझाव। अन अराइभल भिसामा रोक लगाए पनि स्वास्थ्य जाँच पूरा गरेकालाई यात्रामा प्रतिबन्ध नलगाइएको गृह मन्त्रालयको भनाई। नयाँ शर्तका कारण यात्रु स्रोत घटेका कारण प्रतिबन्धको आवश्यकता नदेखिएको दावी। कोरोना भाइरसको संक्रमण फैलिन नदिने भन्दै भारतद्वारा विभिन्न किसिमको यात्रा प्रतिबन्धको घोषणा अप्रेल 15 सम्म लागू हुने। र आहारा र गोल्ड कपको दोस्रो सेमिफाइनलमा मनाङ मर्स्याङदी र त्रिभुवन आर्मी भिड्दै राजर्षि जनक कपमा युकेएफसीलाई जावला खेलको चुनौती। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
महामारीको रूप लिएको कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि प्रभावकारी कदम नचालेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। 115 बढी देशमा भेटिएको कोरोनाबाट अहिलेसम्म 1,30,000 बढी मानिस प्रभावित हुँदा समेत रोकथाम र नियन्त्रणका लागि सरकार गम्भीर नदेखिएको उनीहरूको गुनासो थियो। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै नेकपाका खगराज अधिकारीले विश्व कोभिड-19बाट त्रसित रहेका समय स्वास्थ्यकर्मीहरू आफै असुरक्षित रहेको बताउँदै व्यक्तिगत सुरक्षाको प्रबन्ध तत्काल मिलाउन सरकारलाई आग्रह गर्नुभयो।
स्वास्थ्य कर्मीहरूलाई आवश्यक तालिम र सुरक्षित कपडा र अरू साधनहरूको प्रयोग र त्यसको अभाव देखिएको हुनाले त्यसको व्यवस्था गर्न नेपाल सरकारसँग विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु र जसले गर्दा यो कोरोना भाइरसको आक्रमण भइहाल्यो भने सुरक्षित गर्न स्वास्थ्य कर्मीहरू उपचारमा खट्न सकुन्।
सांसद अधिकारीले कोरोनाको नाममा नेपालमा कालोबजारी सुरु भएको भन्दै कारवाहीका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाली कंग्रेसकी पुष्पा भूषालले सुविधा सम्पन्न मुलुकहरूले रोकथामका लागि अनेकौं उपाय अपनाए पनि नेपालमा प्रवेश गर्न नदिन सरकारले उपयुक्त रणनीति अवलम्बन नगरेको आरोप लगाउनुभयो।
मलाई लाग्छ नेपालको सरकारका मन्त्रीज्यूको अभिव्यक्ति नेपाली जनताको कोरोना भाइरसको अहिले आक्रान्त छ, जनताहरू त्रसित छन् एकातिर यो कोरोना भाइरसबाट, तर सरकारको स्वास्थ्य मन्त्रीले सरकार अहिले तयारीमा छैन, आफै आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, क्वारेन्टाइनमा एक्लै बस्नुपर्छ भन्ने जस्ता सन्देशहरू बाहिर प्रवाह गरेर जनतालाई अझै बढी त्रसित गरेको हामीले अनुभूति गरिराखेका छौँ। सभामुख महोदय, सरकारले किन यसो अभिव्यक्ति दियो त्यसको जवाब पनि सभामुख मार्फत हामी चाहन्छौँ।
कोरोना भाइरसको नाममा दैनिक उपभोग्य वस्तुको अभाव भएको, कालोबजारीको क्रम सुरु भएको भन्दै कंग्रेस सचेतक भूषालले सरकारलाई प्रभावकारी अनुगमनका लागि आग्रह गर्नुभयो।
खाद्य सामग्रीहरूदेखि लिएर औषधि उपचारका कच्चा पदार्थहरू ल्याउनको लागि सरकार तयार छ कि छैन? अहिले सरकारमा बसेका मन्त्रीहरूको अभिव्यक्ति हेर्दाखेरि अत्यन्त कमजोर अभिव्यक्ति र नेपाली जनताले विश्वास गर्न नसक्ने किसिमको अभिव्यक्ति सरकारबाट आइराखेको छ। सभामुख महोदय, र सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। हरेक जनता खाद्यान्नबाट, अत्यावश्यक वस्तुबाट, औषधिबाट वञ्चित हुनु पर्दैन भनेर प्रतिबद्धता मौखिक रूपबाट व्यक्त गरेर भएन, व्यवहारमा त्यो देखाउन जरुरी छ।
राजपाका महेन्द्र राय यादवले सरकारको हालसम्मको प्रयास र एकद्वार प्रणालीको अभावका कारण कोरोना भाइरसबारे अन्यल बढेको बताउनुभयो। सीमा व्यवस्थापनमा समेत सरकार चुकेको यादवको दावी छ।
नेपाली जनतामा भय र त्रासको वातावरण छ र सरकारले अहिलेसम्म गरेका प्रयासहरूले सरकारकै एकद्वार प्रणाली नभएको कारणले जनतामा झन अन्यलता सृजना भएको छ। त्यसकारणले सरकारको प्रवक्ताबाट नेपाली जनतालाई सूचना दिने एउटै प्रणाली हुनुपर्ने र प्रदेश र स्थानीय सरकारको बीचमा समन्वयको अभाव छ। त्यसकारण सरकारले यसलाई गम्भीरता साथ लियोस्। दोस्रो कुरा, अहिले जुन खाद्यान्नको समस्याहरू छन्, सीमामा जुन प्रकारको अहिलेसम्म गम्भीरता देखिएको छैन, नेपाली जनतामा भय र त्रासलाई सन्तुलन गर्नको लागि, नियन्त्रण गर्नको लागि र अनुगमन गर्नको लागि स्वाभाविक रूपमा अहिले सरकारले त्यो सीमामा व्यवस्थापन गर्न सकिरहेको छैन। हामी भन्न चाहन्छौँ कि यी सबै क्षेत्रहरूलाई सरकारले गम्भीरता साथ गरोस् र मूल्य नियन्त्रणको लागि सङ्घ सरकार गम्भीर होस्।
कंग्रेसकी डिला सङ्ग्रौलाले कोरोनाको त्रासमा रहेका नेपाली जनताले पछिल्लो समय दैनिक उपभोग्य वस्तुको अभावको समस्या झेलिरहेको भन्दै गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
आज नेपाली जनता त्रसित छन्। यो मुलुकका स्वास्थ्य मन्त्रीले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने अधिकार छैन। म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। आज यो कोरोना भाइरस सँगसँगै खाद्यान्नको अभाव भएको छ, आज ग्यासको अभाव छ, औषधिको अभाव छ, सिटामोल पनि पाइँदैन, सेनिटाइजर पनि पाइँदैन, मास्क पनि पाइँदैन। यो अवस्थामा मुलुक छ। इन्डियामा पनि आइसकेको खुला सिमानाको बीचमा नेपाल छ। यो डरलाग्दो कोभिडसँग हामी कसरी लड्ने त्यस बारेमा सरकारले नेपाली जनतालाई आश्वस्त पारेर खाद्यान्नको अभाव हुन नदिन तत्काल त्यो व्यवस्था गर्नुपर्छ, म ध्यान आकर्षण गर्न चाहन्छु।
यस्तै सांसदहरूले भारतले मिचेको नेपाली भूमि फिर्ता ल्याउने विषयमा भइरहेका पहल पर्याप्त नभएको भन्दै सरकारको आलोचना गरेका थिए। प्रेस नोट मात्र जारी गर्दैमा भूमि फिर्ता नआउने भन्दै उनीहरूले बलियो कूटनीतिक पहल गर्न सरकारलाई सुझाएका छन्। नेकपाका खगराज अधिकारीले मिचिएको भूमि फिर्ता दिनेबारे भारतीय पक्ष गम्भीर नदेखिएको भए पनि भूमि फिर्ता ल्याउने विषयमा सम्पूर्ण दल र जनता एकजुट भएको बताउनुभयो।
अर्को पक्षले यसलाई जुन चासो दिएको छैन, हामी भन्न चाहन्छौँ नेपालीहरू अर्काको एक इन्च जमिन पनि लिन चाहँदैनन्। आफ्नो सीमा भित्रको एक इन्च जग्गामा पनि कसैको हस्तक्षेप हुन्छ भने नेपाली चुप्प लाएर बस्न चाहँदैनन्। हाम्रो देशभक्तिलाई कसैले चुनौती दिन्छ भने तराई, पहाड, हिमाल, पूर्व, पश्चिम, दक्षिण, उत्तर, जुनसुकै भाषा वेशभूषामा हामी हौँ, तर हामी सिँगै नेपाली हौँ। प्यारो नेपाल जोगाउनका निम्ति अन्तिम दमसम्म हामी लडिरहनेछौँ र नेपाल जोगाइ छाड्नेछौँ। यही प्रतिबद्धता पनि म निवेदन गर्न चाहन्छु।
राप्रपाका राजेन्द्र लिङ्गदेनले भारतबाट मिचिएको नेपाली भूमि फिर्ता ल्याउने विषयमा सरकारको पहल लज्जास्पद भएको बताउँदै गम्भीर बन्न सुझाउनुभयो।
तर आज 5 महिना पुग्न लागेको छ, सरकार के गरिराखेको छ? हाम्रो परम्परागत भूमि सबै तथ्यहरूले, सबै प्रमाणले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको हो भनेर भन्छ। त्यो समेत भारतको नक्सामा समावेश गरिँदाखेरि 5 महिना बित्दाखेरि पनि सरकार किन चुप लागेर बसेको छ? के एउटा प्रेस नोट पठाउँदैमा राष्ट्रियतामाथि भएको यत्रो गम्भीर हस्तक्षेप, हाम्रो भूमिमाथि भएको यस्तो गम्भीर हस्तक्षेप र अतिक्रमण त्यो एउटा प्रेस नोटले पुरा हुन्छ? के अरू के प्रयासहरू गरिराखेको छ?
कोरोना प्रभावित मुलुकबाट नेपालको यात्रामा प्रतिबन्ध लगाउने कुनै योजना नरहेको गृह मन्त्रालयले स्पष्ट पारेको छ। अन अराइभल भिजा रोकिए पनि सम्बन्धित निकायमा स्वास्थ्य जाँच प्रक्रिया पूरा गरी आएकालाई यात्रामा प्रतिबन्ध नलगाइएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण फैलिएका अति प्रभावित 8 मुलुकको यात्रामा नियमन भइरहेको गृह मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारीले जानकारी दिनुभयो। चीन, इटली, दक्षिण कोरिया, स्पेन लगायतका 8 मुलुकबाट यात्रामा लगाइएका नयाँ शर्तले यात्रु स्वत घटेका कारण प्रतिबन्धको आवश्यकता नदेखिएको अधिकारीहरूको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक नेपाल भारत सीमा क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नाकाहरूको नियमनका लागि खटाइएको मन्त्रालयले जनाएको छ। स्थापना गरिएका हेल्थ डेस्कको कामको प्रतिक्रिया लिने तथा स्थितिको समीक्षा भइरहेकाले आगामी रणनीति कस्तो बनाउने भन्ने बारे छलफलको चरणमा सरकार रहेको गृह मन्त्रालयले उल्लेख गरेको छ। गत फेब्रुअरीमा चीनबाट 3561, 456 जना इटली, दक्षिण कोरियाबाट 1997, इरानबाट 80 जनाले नेपालको यात्रा गरेका थिए। मार्च महिनामा लगाइएको अन अराइभल भिजा प्रतिबन्धका कारण यात्रा सीमित भए पनि तथ्याङ्क संकलनकै क्रममा रहेको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता त्रिलोचन पौडेलले जानकारी दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको उहाँको सचिवालयले जनाएको छ। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा दोस्रो पटक मृगौलाको सफल प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीको स्वास्थ्य सुदृढ रहेको उपचारमा संलग्न चिकित्सकलाई उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। प्रधानमन्त्रीलाई केही दिनभित्रै डिस्चार्ज गर्ने गरी तयारी भइरहेको थापाको भनाइ छ। यसअघि प्रधानमन्त्री ओलीको पिसाबमा संक्रमण भएको आशंका गरिएको थियो।
प्रतिबन्धित नेतृविक्रम चन्द समूहका उदयपुर सेक्रेटरी जितबहादुर पुलामी मगरलाई प्रहरीले पक्राउ गरेको छ। उदयपुर गढी गाउँपालिका 7 अधेरीबाट मगरलाई प्रहरीले आज पक्राउ गरेको हो। स्थानीय चित्रबहादुर खपाङ्गी मगरको घरमा लुकेर बसेको सूचनाको आधारमा उनलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक वीरबहादुर बुढा मगरले बताउनुभयो। खपाङ्गीको घरमा बसेर चन्द समूहको नाममा योजना बनाएको, हिंसात्मक गतिविधि बढाएको सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। 2074 मङ्सिर 13 गते चुनाव प्रचार प्रसारका क्रममा निर्वाचन क्षेत्र नम्बर 2 का कंग्रेसका उम्मेद्वार नारायण बहादुर कार्की लगायत 7 जनालाई लक्षित गरी उदयपुर गढी 7 दनवार बेसी सडकमा एम्बुस थापेर अङ्गभङ्ग बनाएको आरोपमा मगर विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भएको प्रहरी उपरीक्षक मगरले बताउनुभयो। त्यसैगरी जिल्लाका एनसेल टावर, व्यक्ति तथा कार्यालय र सडकलाई लक्षित गरी बम राखेर त्रास फैलाएको लगायत आरोप उनीमाथि छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। विभिन्न 21 बुँदे शैक्षिक माग राख्दै आन्दोलनमा उत्रिएको अनेरा सोबियोले रूपन्देहीको राममणि बहुमुखी क्याम्पसको लेखा शाखामा तालाबन्दी गरेको छ। 10 दिनअघि क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेको अनेरा सोबियोले माग पूरा नभएको भन्दै आज लेखा शाखामा पनि तालाबन्दी गरेको हो। लेखा शाखामा तालाबन्दीपछि क्याम्पसको आर्थिक कारोबार प्रभावित भएको क्याम्पस प्रशासनले जनाएको छ। यसअघि माग पूरा गर्न एक साताको अल्टिमेटम दिए पनि सम्बोधनका लागि पहल नभएकाले क्याम्पस प्रमुखको कक्षमा तालाबन्दी गरेको अनेरा सोबियो रूपन्देहीका अध्यक्ष सागर नेउपानेले बताउनुभयो। वृद्धि गरिएको भर्ना र मासिक शुल्क फिर्ता गरी नयाँ शुल्क निर्धारण गर्न, भवन निर्माणको कार्यलाई अघि बढाउन, ई लाइब्रेरीको समुचित व्यवस्थापन गरी प्रभावकारिता बढाउन लगायत माग उनीहरूले अघि सारेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको संक्रमण फैलन नदिन भन्दै भारतले विभिन्न किसिमको यात्रा प्रतिबन्धको घोषणा गरेको छ। यस्तै अति आवश्यक बाहेक विदेश यात्रा नगर्न आफ्ना नागरिकहरूलाई आग्रह पनि गरेको छ। भोलि मध्यरातिबाट आगामी अप्रिल 15 सम्म लागू हुने गरी प्रतिबन्ध लगाइएको हो। कूटनीतिक, आधिकारिक अन्तर्राष्ट्रिय संगठन, रोजगार र प्रोजेक्ट भिजा बाहेक अन्य सबै किसिमका भिजा तत्काल रद्द गरिएको भारत सरकारले जनाएको छ। यात्रा अनुमति प्राप्त गर्नेले पनि सुरुमा 14 दिनको क्वारेन्टाइनमा बस्नुपर्ने भारतले स्पष्ट पारेको छ। भारतमा हालसम्म 73 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै अमेरिकाले युरोपबाट आफ्नो मुलुक आउने नागरिकलाई एक महिनाका लागि यात्रा प्रतिबन्ध लगाएको छ।
पृथ्वीमा सबैभन्दा ठूलो परिमाणमा बरफ रहेको ग्रिनल्यान्ड र एन्टार्क्टिकामा बरफ पग्लिने क्रम तीव्र रहेको एक अध्ययनले देखाएको छ। सन् 1990को दशकमा भन्दा अहिले 6 गुणा बढीले बरफ पग्लिरहेको भू उपग्रहबाट प्राप्त तथ्याङ्कहरूले बृहत अध्ययनबाट पत्ता लागेको हो। सन् 1992देखि 2017सम्मको अवधिमा ग्रिनल्यान्ड र एन्टार्क्टिकाले 64 खर्ब टन बरफ गुमाइसकेका छन्। यसले गर्दा समुद्री सतह 17.8 मिलिमिटरले बढेको जनाइएको छ।
अब खेल प्रसङ्ग। पोखरामा जारी 18औं संस्करणको आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा मनाङ मर्स्याङदी क्लब र विभागीय त्रिभुवन आर्मी प्रतिस्पर्धा गर्दैछन्। पोखरा रंगशालामा अहिले केही बेरमा उपाधि दावेदार टोलीबीचको सेमी फाइनल भिडन्त सुरु हुनेछ। आर्मीले सङ्कटालाई तथा मनाङले झापा 11लाई हराउँदै अन्तिम चारको यात्रा तय गरेका हुन्। आजको विजेताले गोल्ड कपको फाइनलमा विभागीय टोली नेपाल पुलिससँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा डिफेन्डिङ च्याम्पियन थ्री स्टारलाई हराउँदै पुलिसले गोल्ड कपको फाइनल यात्रा तय गरेको थियो। 10 टोली सहभागी प्रतियोगिताको फाइनल खेल शनिबार हुनेछ।
सर्लाहीमा जारी राजर्षि जनक कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा ललितपुरको जावलाखेल युथ क्लब र पाहुना टोली युकेएफसी दार्जिलिङ आम्ने सामने हुँदैछन्। सर्लाही स्थित सन्तोष श्रेष्ठ मेमोरियल फुटबल मैदानमा अहिले केही बेरमा सेमी फाइनल प्रवेशको लक्ष्यसहित यी दुई टोली मैदान उत्रनेछ। विभागीय टोली नेपाल एपीएफलाई हराएको जावलाखेल पाहुना टोली विरुद्ध सहज जितको योजनामा मैदान उत्रनेछ। प्लानिङ बोइज पेप्सी कोलाको टोलीलाई हराउँदै क्वार्टर फाइनलमा पुगेको युकेएफसी ए डिभिजनको टोली विरुद्ध बलियो चुनौती दिने लक्ष्यमा छ। आजको विजेताले सेमी फाइनलमा कञ्चनजङ्घा एफसी सिलगढीको सामना गर्नेछ।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।